सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले एसकेएम प्रवक्ता जेकब खालिङद्वारा लगाएको आरोपको खण्डन गर्दै खालिङले ग्रेटर नेपालको कुरा झिकेर भारतीय नेपालीहरूमाथि लगाइने लाञ्छनाको नयाँ कारण थोपिदिएको आरोप लगाएका छन्। हिजो मात्र एसकेएम प्रवक्ता खालिङले मुख्यमन्त्री पवन चामलिङद्वारा ग्रेटर नेपालको परिकल्पना तयार गरिरहेको आरोप लगाउँदै त्यसैकारण चामलिङले पीएस गोले मुख्यमन्त्री बन्नै सक्दैनन् भनी बारम्बार दोहोऱ्याइरहेको बताएका थिए। एसडिएफ प्रवक्ता भीम दाहालले एसकेएम अध्यक्ष गोले मुख्यमन्त्री नहुने देखेपछि नै एसकेएमले यसरी ग्रेटर नेपालको कुरा झिकेर जातिलाई नै कमजोर बनाउने दुष्प्रयास गरिरहेको आरोप लगाए। पार्टीका अर्का प्रवक्ता पीडी राईले पनि जेकब खालिङको वक्तव्यले लगभग 2 करोड भारतीय नेपालीहरूको पहिचानमाथि प्रश्न चिन्ह खडा गरिदिएको दावी गर्दै खालिङले झट्टै यो बयान फिर्ता लिनुपर्ने चेतावनी दिएका छन्। मुख्यमन्त्री पवन चामलिङमाथि लगाएको यस गम्भीर आरोपलाई लिएर पार्टीले कानुनी कारवाही अघि बढाउने समेत सोचिरहेको राईले बताए। यसरी नै केटी ग्याल्छेनले उनी पर्यटन मन्त्री छँदा सिक्किमे नेपाली विरोधी पुस्तक निकालेको आरोपको पनि आज प्रवक्ता दाहालले खण्डन गरे। तिनले सिब्ल्याकको हुकुममा टिकट बाँड्ने एसकेएमले आफ्नो कमजोरी लुकाउन ग्याल्छेनलाई नेपाली विरोधी बनाउने कोसिस गरिरहेको आरोप लगाउँदै एसडिएफ पार्टी सदैव ग्याल्छेनको पछि उभिने बताए। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पार्टी प्रवक्ता केटी ग्याल्छेन र प्रचार प्रसार महासचिव कविता सुब्बाले पनि एसकेएमको आरोपहरूको क्रमैले खण्डन गरे।
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
के तपाईँ काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईँको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel,
Rishi Aurobindo Road, Hakimpara, Siliguri.
9933333401.
आज नाटकीय मोडमा पूर्व गोजमुमो विमलपन्थीका डुवर्सका नेता रोहित थापाले भाजपाको झण्डा समाए। शनिबार जयगाउँ देवकोटा टोलस्थित भाजपा कार्यालयमा पार्टी स्थापना दिवसको अवसरमा रोहित थापा लगायत मोर्चा नेता महेश लामा र सीपीएम नेता रञ्जित दे एवं अन्यान्यले भाजपाको झण्डा समाएर सामेल भएको भाजपा अलिपुरद्वार जिल्ला सभापति गङ्गा प्रसाद शर्माले जानकारी गराएका छन्। ज्ञात रहोस्, गत केही दिनअघि मात्र गोजमुमो नेता रोहित थापाले गोजमुमो विमलपन्थीबाट राजीनामा दिएको थियो भने कुन पार्टीमा जाने तथा कसलाई समर्थन गर्ने भन्ने बारेमा केही बताउन चाहेका थिएनन्। तर आज नाटकीय मोडमा भाजपा अलिपुरद्वार जिल्ला सभापति गङ्गा प्रसाद शर्माको बाहुलीबाट भाजपाको झण्डा समाएपछि रोहित थापाले आफू आफ्नै घरमा नै फर्किआएको बताएका छन्।